राम्रो ठाउँमा हान्नु भएको छ हजुरले, खतरा म्याच गरेर।
हजुर, मेरो त मसिनै छ, एउटा त्यो पत्ता जस्तो छ मेरो, छनु त तिन ठाउँमा अहिले पनि छ होइन।
ए हजुर, अँ
म त्यो चित्त बुझेन के, पछि चाहिँ म त्यसलाई पछि चाहिँ उस गर्नु पर्ला, त्यो रिटच गर्नु पर्ला।
ए ए हजुर हजुर, अँ हजुर, ए ए विदेशीले पो अझ?
अहिले चाहिँ नयाँ मात्रै हान्नु पर्ला। नेपालीले हान्दैन, विदेशीले। अँ, त्यहाँ त विदेशीले हान्ने हो क्या त्यहाँ।
ए अँ हजुर, कति लिन्छ एउटा ट्याटुको?
भयो, एक घन्टाको 5000।
एक घन्टाको 5000 है?
हजुर,
एक घन्टामा चाहिँ कस्तोसम्म हान्नु भ्याउँछ?
त्यही भएर छोटो, मेरो त एकदम सानो सानो छ, हामीलाई त केही फरक पर्दैन।
ए हजुर,
धेरै धेरै हान्नेको चाहिँ 1 लाखसम्म उठ्छ अरे।
आमा है।
अँ,
Hello everyone, welcome back to my YouTube channel. Guys सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है त। सो गाइस म चाहिँ निस्किसकेको छु। त्यो गाइस होइन, निस्किन साथै एकजना प्यासेन्जर पनि पाइसकेको छु मैले। उहाँलाई चाहिँ म पिकअप गर्नु गइरहेको छु अहिले चाहिँ भन्नुपर्दा। सो आशा छ उहाँ लोकेसनमै हुनुहुन्छ भनेर। अगाडिदेखि कालिका पेट्रोल पम्पदेखि चाहिँ लेफ्ट लागेर जानु पर्ला जस्तो छ उहाँको लोकेसन हेर्दाखेरि। अब हेरौँ, 5 गियरमा कुदिरहेको मेरो बाइक यहाँबाटै रहेछ। मैले गेस गरेको एकदम राइट निस्क्यो है त। म पनि लोकेसन हेर्नमा चाहिँ एकदम च्याम्पियन भइसकेको रहेछु। सो उहाँले नै होला फोन पनि गरिसक्नु भएको छ। हेलो हजुर, म कालिका पेट्रोल पम्प। हजुर लोकेसनमा हेर्नु त, कता जानुपर्ने? पुरानो के भन्नु अलिक क्लियरली आएन हजुरको साउन्ड। ए पुरानो हिमशिखर स्कुल। ए हुन्छ हुन्छ, त्यहाँ चाहिँ आउनुपर्ने हो। लोकेसनमै हुनुहुन्छ होला नि कि अलिक लोकेसनभन्दा बाहिर हुनुहुन्छ? ए हुन्छ हुन्छ, म सोध्दै आउँछु नि। हस्, पुरानो हिमशिखर स्कुल जाने बाटोमा छु भन्नुभएको छ उहाँले चाहिँ। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला के कस्तो भिडियो बन्छ होइन। त्यो भनेको चाहिँ भिडियोमा यसरी प्यासेन्जरको पनि ठुलो हात हुने गर्दछ। सो अलिक अगाडि पुगेरै पुरानो हिमशिखर स्कुलको जाने बाटो कता हो भनेर सोध्नु पर्ला जस्तो। खोइ त नि माथि पुगिसकेँ म, कहाँ हुनुहुन्छ त उहाँहरू हो कि तपाईँ हो? सो उहाँहरू ओइ सर झन् ठोक्कियो न। म के सर तानेको टेम्पूले पनि खतरा तान्दो रहेछ त। सुषमा हजुर हो? ए हुन्छ
उहाँ होला सक्नु होला एकछिन है।
भयो।
हजुर, हाम्रो पछाडि पछाडि आऊ है।
हामी जानुपर्ने कहाँ हो?
त्यो मण्डला स्ट्रिट ठमेल, त्यही लेखाएको छ।
ठमेल?
अँ,
ए हजुर हजुर, हुन्छ हस्।
लोकेसन ठ्याक्कै लोकेसन नै हालेको छ मैले।
ए हुन्छ हस्।
आम्ली ट्याटु
ए यहाँ तलबाट बुक गरेर यता माथितिर आउनुभएको हो?
होइन, घरै त्यहाँ हो, तर त्यहाँनिर उस छैन के, लोकेसनै छैन कि त्यहाँनिर।
हजुर हो र?
अँ, त्यहाँनिरको लोकेसन कस्तो अप्ठ्यारो छ के।
लोकेसन त हजुर
त्यहाँनिर लोकेसन हाल्यो भने पछाडिबाट, पछाडिको यता माथि सिधा बाटो छ नि, त्यहाँबाट माथि जानु हुँदो रहेछ क्या।
हजुर।
कतिजना झुकिनु भयो, अनि मेरो पालो लोकेसन हाल्ने नि, फोन गरेर पहिला भन्ने क्या यहाँनिर भनेर, त्यो भए सजिलो हुने रहेछ भनेर।
ए त्यही त म त हजुर। जुन अटोमेटिक आउनेमा पनि कन्फ्युज हुन्छ हो, अटोमेटिक आउँछ नि पिकअप लोकेसन एउटा।
हजुर, त्यो पुरानो नैकाप भनेर आउँछ, अनि त्यो पछाडिको बाटो पर्छ क्या त्यो चाहिँ, त्यो भएको हुनाले यताबाट गरिदियो।
हजुर। ए हजुर हजुर। इनड्राइभको पनि भरोसै छैन क्या।
अँ, यो रोडभित्रभित्र यस्तै हुन्छ हुन चाहिँ।
हजुर। झन्नै यहाँबाट मासतिर चाहिँ चढिदिएको।
त्यही भएर मैले एलआरआई गर्दैन। बिचरा अस्ति एकजना मान्छे माथि जानुभएछ, अनि म एलआरआईसम्म हिँडेर आएको, फेरि उनीहरूलाई त्यस्तो नि गर्नु भएन नि होइन।
ए हजुर हजुर, एकदम राइट हो।
कस्तो भिरालो छ क्या बाटो, हिल्सहरू लगाएको दिनमा कस्तो गाह्रो हुन्छ है त्यहाँबाट हिँड्नै।
हजुर हजुर, एकदम भिडालो चाहिँ छ।
अँ, माथि चढ्नु सजिलो हुन्छ, ओर्लिन गाह्रो हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो पनि कहिलेकाहीँ चाहिँ त्यस्तै पर्छ।
होइन, फोन गरेर यता आउनु भनेर लोकेसन राम्रोसँग दिनुभयो भने त जो पनि आइहाल्छ नि लिनलाई।
त्यो एलआरआईको सिधा भनिसकेपछि उनीहरूले एलआरआईको अपोजिट बाटो जाँदो रहेछ क्या,
हजुर हजुर।
गाह्रो छ।
हजुर। यहाँबाट हामी राइट टर्न लिएर जाने कि कता जाने हो?
कहाँबाट सजिलो हुन्छ? म त यहीँबाट सजिलो जस्तो लाग्छ। यताबाट थाहा छ हजुरलाई?
हुन्छ, यहाँबाट सिधै उता।
हजुर,
यहाँबाट सिधै यताबाट गयो भने चाहिँ उता कालीमाटी हुँदै जान्छ होला।
अँ, यहाँनिरको त्यो मेन भिड उस गर्नु पर्दैन नि होइन, फेस गर्नु पर्दैन नि।
हजुर हजुर हजुर। हजुरले मलाई लोकेसन भन्नु न ल।
जाने लोकेसन यो बाटो?
हजुर हजुर।
ला, मलाई नै थाहा छैन त।
हो र?
यो बाटो भन्नाले यो बाटो चाहिँ आएको छु होइन, त्यही जाँदै गर्नु न,
हुन्छ म।
स्ट्रेटै जाने जस्तो लाग्छ सबै कुरो, यताउता नगइकन।
हजुर हुन्छ हुन्छ। ठमेलमा चाहिँ के छ र आज?
ट्याटु।
ए ट्याटु? ए ए ट्याटु हान्नु नि हजुरले?
हजुर हजुर,
ए ए
त्यो हानेपछि राम्रो ठाउँमा हान्नु न भनेर।
सिबिआरकोमा हो क्या?
हजुर, आम्लीमा।
सिबिआर कि के छ नि एउटा होइन? ए आम्लीमा?
हजुर, त्यो मैले पहिला त्यो दाइको साथीले हानिदिनु भएको थियो, मैले कस्तो मलाई चित्तै बुझेन क्या, त्यो कस्तो डार्क कस्तो भएर गएको क्या, त्यो निलो भएर गएको क्या, मलाई कस्तो रिस उठिरहेको छ।
अँ हजुर। हो र? ए ए कलर नि जान्छ हो?
कलर त राखेको थिएन, के भएको के भएको।
ए ए ए
अनि त्यो आम्लीमा चाहिँ दामी हान्छ क्या, अलिकति एक्सपेन्सिभ भयो नि राम्रो खतरा छ क्या।
ए हजुर। कति लिन्छ एउटा ट्याटुको?
एक घन्टाको 5000।
एक घन्टाको 5000 है?
हजुर,
एक घन्टामा चाहिँ कस्तोसम्म हान्नु भ्याउँछ?
त्यही भएर छोटो, मेरो त एकदम सानो सानो छ, हामीलाई त केही फरक पर्दैन।
ए हजुर।
धेरै धेरै हान्नेको चाहिँ 1 लाखसम्म उठ्छ अरे।
आमा है?
अँ,
कस्तो 1 लाखको ट्याटु चाहिँ कस्तो हान्नु हुँदो रहेछ?
त्यो ढाडभरि हान्छ नि कसै कसैले, नेपालीले हान्दैन, विदेशीले।
ए ए हजुर हजुर। ए ए विदेशीले पो अझ?
अँ, त्यहाँ त विदेशीले हान्ने हो क्या त्यहाँ।
ए अँ
मैले नि त्यहाँ दाइको थ्रु चिनेको, दाइ पनि हातैभरि हान्छ के,
हजुर। ए ए हजुर हजुर, एकदम।
त्यो भए भएर सजिलो भयो नि उसले भनिसकेपछि भनेर।
अब म चाहिँ हजुरको थ्रु जानु पर्ला।
हजुर,
म चाहिँ हजुरको थ्रु जानु पर्ला।
ए हुन्छ, उसमा इन्स्टाग्राम छ नि, त्यहाँबाट हेर्नु एकचोटि, अनि हामीले डिजाइनहरू देखायो भने राम्रो हुन्छ।
केही डिस्काउन्ट मिल्छ कि? हजुर। अँ हजुर हजुर।
रिफरेन्स योवाला हान्ने भनेर पहिला भन्यो भने चाहिँ त्यो हामीलाई बुकिङ सजिलो हुन्छ क्या, अपोइन्टमेन्ट।
ए हजुर। ए हजुर, कुन ट्याटु भन्नुभयो?
हजुर, आम्ली।
कुन ट्याटु के? आम्ली?
हजुर
हजुर। ए एउटा सिबिआर पनि ठमेलमै छ होइन त?
हजुर, म त अरू कोही पनि चिन्दिनँ।
सिबिआर भन्ने पनि ठमेलमै छ होइन त? हो र?
अह, त्यो एउटा मात्र मैले चिन्ने भनेको।
एउटा फेमस हुनुहुन्छ नि सिबिआर कि के? अँ हजुरको थ्रुबाट गयो भने केही डिस्काउन्ट पाउँछु कि पाउँदिनँ मैले?
मैले डिस्काउन्ट त पाएन, त्यो राम्रो रहेछ भनेर मात्रै हो।
हजुर।
मैले चाहिँ के सुनेको भन्दाखेरि अलि धेरै हान्यो भने चाहिँ एउटा दुइटा फ्री, सानो सानो चाहिँ फ्री गरिदिन्छ अरे भनेर चाहिँ सुनेको थियो।
ए हजुर। अँ ए ए हजुर हजुर।
लाइक अलिकति हुन त राम्रो ठाउँमा गइसकेपछि त अलिअलि त उस भइहाल्छ होइन।
अँ अँ हजुर एकदमै।
अँ, डिस्काउन्ट चाहिँ नहुने रहेछ, मैले पनि त्यही सोचेको थियो।
हजुर
अझ अस्ति नैको वर्ष त 4000 थियो, यो वर्ष बढाएछ क्या, एक घन्टाको 4000 मात्रै थियो अस्ति नै,
हजुर। ए अँ
अहिले चाहिँ बढाएछ।
ए ट्याटु चाहिँ कस्तो हान्नु लाग्नुभयो हजुरले?
हजुर,
हजुरले ट्याटु चाहिँ कस्तो हान्नु लाग्नुभयो?
कस्तो भन्दाखेरि मेरो एउटा डेट अफ बर्थ लेखिदिएँ, अनि अर्को चाहिँ मेरो त मसिनै छ, एउटा त्यो पत्ता जस्तो छ, मेरो छनु त 3 ठाउँमा अहिले पनि छ होइन, म त्यो चित्त बुझेन के, पछि चाहिँ म त्यसलाई पछि चाहिँ उस गर्नु पर्ला, त्यो रिटच गर्नु पर्ला, अहिले चाहिँ नयाँ मात्रै हान्नु पर्ला।
हजुर। ए हजुर। अँ। ए ए हजुर हजुर। अँ, ट्याटु मलाई नि एकदम मनपर्छ।
म त एकदम धेरै मनपर्छ, हाम्रो त फ्यामिली नै पुरै दाइहरू झन् हात हातभरि हान्छ।
हजुर। है, तर मलाई त्यस्तो फुल ट्याटु चाहिँ मन पर्दैन, सानो सानो हुन्छ नि।
अँ हामीलाई चाहिँ सुहाउँदैन त्यस्तो होइन, ओभर नै गर्नु भएन नि फेरि, हामीलाई चाहिँ सानो सानो मात्रै सुहाउँछ क्या।
हजुर हजुर हजुर।
11:54।
टाइममै जानुपर्ने हो?
मेरो 12 बजेको छ अपोइन्टमेन्ट।
ए हो र?
केही छैन, उनीहरू 11:30 बजे मात्र आउँछ अरे, भ्याउनु त पर्ने हो।
ए हजुर। दुईजनाले ट्याटु हान्नुहुने हो?
उसलाई हान्नु पऱ्यो र अब उसलाई हानेपछि म चाहिँ के चुप लाग्नु
है। हजुर।
भनेर हान्नु लाग्यो।
अँ, कतिले त फुल बडी हान्नुहुन्छ नि है?
मलाई त्यस्तो ओभर चाहिँ मन पर्दैन फेरि,
हजुर। नराम्रो पनि देखिन्छ नि त।
कस्तो कस्तो नराम्रो भाइब आउँछ क्या है।
हजुर हो नि, लुक्सै चेन्ज हुन्छ क्या, लुक्स नै चेन्ज हुन्छ क्या।
हजुर लुक्सै चेन्ज हुन्छ क्या,
हजुर।
त्यो हेर्ने नजरिया पनि मान्छेले जो त्यो मान्छेलाई हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ क्या है।
हो एकदम।
अन्त ट्याटु भन्ने बित्तिकै हाम्रो समाजमा ट्यापे भन्ने चलन छ।
हुन त हो, तर मलाई नि त्यस्तो त लाग्दैन, ठिक्क ठिक्कको चाहिँ मलाई पनि मनपर्छ क्या।
ठिक्क ठिक्कको त भइहाल्छ आजकल, त्यस्तो त्यो केही हुँदैन।
हजुर हजुर।
त्यो मम्मी ड्याडीहरू मन पराउनु हुन्न नि त, अनि दाईहरूले हानेपछि हामी चाहिँ के कम बाटो खोल्यो हामीलाई पनि।
हजुर। हो नि।
दिदीले हान्नुभयो, दाइले भन्दा नि दिदीले हानेपछि त कुरै सक्यो कजन दिदीहरूले।
हजुर हो नि। अँ, ट्याटु हान्दैमा नराम्रो हुने होइन नि त होइन, मान्छेको मन हुनु पऱ्यो नि सफा होइन।
हुँदैन, ड्याडीहरूलाई थाहा छैन नि,
हजुर
अब पहिलाको मान्छे पहिलाकै सोच हुन्छ नि उहाँहरूलाई।
हजुर हो नि, आफ्नो आफ्नो सोख हुन्छ नि त।
हो, आफ्नो आफ्नो सोचाइ हुन्छ।
हजुर। ट्याटु हान्दा कतिको दुख्छ?
मैले त त्यस्तो त्यो सेडिङहरू के के भन्छ नि त्यस्तो चाहिँ गरेन, त्यही भएर होला मलाई खासै दुखे चाहिँ फिल भएन।
हजुर हजुर हजुर। अँ
त्यो धेरैवटा सियो लगायो भने चाहिँ दुख्छ अरे, मेरो चाहिँ फिङ्गरमा छ, त्यो त दुखेन मलाई, मलाई त केही पनि भएन, दुखेन।
हजुर। ए ए रहेछ। अँ, राम्रो ठाउँमा हान्नु भएको छ हजुरले, खतरा म्याच गरेर।
हजुर मैले बुझ्नु बुझेन
ए खतरा म्याच गरिरहेको छ कि हजुरको फिङ्गरमा।
के म्याच गर्नु, फ्रिडम
हो, तर कलर गइसकेको रहेछ नि त।
त्यही त, त्यही भएर मलाई रिस उठ्यो त, मलाई यस्तो रिस उठ्यो। त्यो पनि दाईको साथी हो क्या,
अँ
त्यतिखेर म एक्लै गएको थिएँ नि त, त्यही भएर त्यसले आफ्नै साथीकोमा भन्दा रहेछ क्या, म एक्लै गएको भएर।
हजुर। ए हजुर।
त्यहाँ उता घरमै उसको साथ दुबईको साथी आउँछु भनेको थियो कि खास चाहिँ दसैँमा, हामी सबजना रेडी भएर बसेको थियो, त्यो दाईको आउनै मिलेन अरे क्या
ए ए ए अँ, दुबईमा पनि ट्याटु नै हान्नुहुन्छ?
दुबईको, त्यो चाहिँ विदेशीले हान्ने रे, झन् खतरा हुन्छ नि होइन, एकदम राम्रो हुन्छ नि होइन।
हजुर। हजुर अँ हो नि, झन् कुहिरेहरूले धेरै हाल्छ क्या।
अनि त्यो सोचेको, तर रिस उठ्यो, त्यो दाइ आउँदै आएन।
अँ।
अनि फेरि अब कहिले आउने, बरु आएको बेलामा फेरि जाडो महिना नि छ, सजिलो नि हुन्छ भनेर बरु हालिदिइहाल्यो हाल्नु त।
अँ हजुर। अँ हो नि।
मण्डला स्ट्रिट कुन हो? अब आइपुग्नु भयो होला।
हजुर, अब यहाँबाट लेफ्ट जानुपर्छ अनि ठ्याक्कै यतै हो त?
के हो
कता हो त? यहाँभित्र हो कि कता हो?
के भनेको थियो?
लोकेसनले यतै छ त देखाएको छ। यो भित्र हो कि जस्तो लागेको थियो मलाई।
म सोधेर जानु नि त है,
यस्तो हुन्छ, भित्र जाउँ।
जाने हो जाउँ न भित्र, कहाँभित्र हो
लोकेसनले चाहिँ यतै देखाउँछ त, छैन त फेरि,
सोध्ने हो कि
छैन त। सोध्नु न, कता सोध्ने हो त?
यतिभित्र त होइन होला।
होइन जस्तो लाग्यो, छैन त। लोकेसनले कता देखाएको छ?
यतै देखाएको छैन भित्र? यतै देखाएको छ क्या।
यहीँ देखाएको छ। ल ठिक छ।
हजुर, फोन गर्नु सोध्न, टाढा छ भने पुऱ्याइदिन्छु।
एकचोटि तपाईँ फर्किनु सोध्नु त।
हेलो हजुर, कतातिर होला लोकेसन चाहिँ?
यो ठ्याक्कै यो मण्डला स्ट्रिट हो, ठ्याक्कै यो पर्पल हिलको अपोजिटमा छ।
ए पर्पल हेजको अपोजिटमा?
हजुर।
ए हुन्छ हुन्छ, हस् ल। पर्पल हेजको अपोजिटमा आउँछ अरे। सुन्नु न, त अघि त्यो चोकमा पुग्यो नि, त्यहाँदेखि अलिकति अगाडि आएपछि पर्पल हेज छ क्या, त्यसको अपोजिटमा रहेछ। ए यताबाट फेरि हाम्रो वान वे पर्छ।
ए हो र,
हजुर, घुमेर आउनुपर्छ फेरि उतादेखि मेन रोडमै पुगेर।
कहाँबाट यहाँबाट?
यहाँबाट सिधै जानु, त्यहाँ अघि बनाएर थियो नि तिरपाल जस्तो केही घर बनाएको, त्यहाँदेखि अगाडि अलिकति अगाडि आएपछि चाहिँ उता गएपछि पर्पल हेज आउँछ, त्यसको अपोजिटमा रहेछ। हजुर यतापट्टि भयो। हुन्छ, हस् हस्, आइसक्यो। सुन्नु न, म फेरि त्यो सानो भिडियो नै गर्छु कि युट्युबको लागि भ्लग नै गर्ने गर्छु। हजुरलाई केही समस्या त हुन्न होला नि?
म आएको छ।
आउँछ त्यो त।
ए हुन्छ।
हुन्छ हस् ल। जिसिआर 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 के भइरह यो? हरे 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 राम कृष्ण भगवान राम सीता लक्ष्मण हनुमान। सो यहाँ चाहिँ हल्का हरे राम राम चलिरहेको रहेछ। म चाहिँ उहाँहरूलाई पिकअप गरेर यसरी ड्रप गरेर हिँडिसकेको छु। अब केही खाली ठाउँतिर बसेर राइड हेर्नु पर्ला गाइस, न यता बस्यो भने चिट खाइन्छ। सो त्यही भएर पनि अलिक अगाडि जानु पर्ला। भिडियोलाई यतै इन्ड गर्नु पर्ला है त गाइस। भिडियो के कस्तो लाग्छ यसो रिस्पोन्स दिनु होला, म हजुरहरूलाई पक्कै पनि रिप्लाई दिनेछु भन्दै भिडियोलाई इन्ड गरेँ है त।